तपाईँहरूको छोरा मान्छेको छ कि छैन थाहा छैन, मेरो चाहिँ छ गाइस। मेरो त मन पनि एकैछिनमा दुख्छ, एकैछिनमा खुसी हुन्छ मेरो त।
मिस्टर तामाङ, तर मेरो अगाडि चाहिँ त्यो विकनेस चल्दैन है। विकनेस चल्यो भने सिधै रिजेक्ट हो।
ल
प्यारे जाऊ ल तिमी
अब त डन, अब त हुँदैन।
जाऊ ल तिमीलाई बोकेर हो, त्यो विकनेस देखायो भने साँच्ची भने।
के अरे?
त्यही भएर मेरो अगाडि चाहिँ विकनेस चाहिँ नदेखाउ।
होइन तर त्यस्तो भन्दा अब मलाई चाहिँ गाइस प्लस पोइन्ट चाहिँ के भयो भन्दा टिकटकमा चाहिँ गोस पहिल्यैदेखि नै सोसियल मिडियाको दुनियाँमा एउटा चलिरहेकै केटी थियो होइन। ऊ मेरो साथी हुँदाखेरि चाहिँ मलाई धेरै कुराको हेल्प भयो क्या, उसले धेरै कुरा सिकायो भनौँ न। म त गाइस पहिला मेरो लाइभ स्ट्रिममा अब 1000-1500 जना मान्छे हुन्थ्यो, मान्छे हुँदा पनि लाइक एउटा ब्याड कमेन्ट आयो भने त्यो कुरालाई तैँले किन यसो भने मलाई भन्दै बस्थेँ नि त म। म त्यस्तो खालको थिएँ नि त, अहिले छैन गाइस, अहिले त मलाई मतलबै छैन। It's like एकजना एकजना आउँदो रहेछ, अब त्यस्तो कुरामा किन भन्ने मात्रै हो क्या।
के हेर्ने नै
You are lucky.
त्यो comment
Yeah, guys, I'm one hell of a lucky guy, guys. Yeah, I made.
एकदम तामाङ जस्तो राम्रो बुझ्ने राम्रो मान्छे पाएको छु, सो लकी भयो लाइक मेरो लाइफ अब हुन्छ नि एकदमै डिफ्रेन्ट, डिफ्रेन्ट भइरहेछ क्या अहिले चाहिँ एकदमै। त्यही हो।
Guys, स्क्रिनमा आएको आइडीहरूलाई चाहिँ फलो गरिदिनुहोस् ल गाइस, हजुरहरूले माया गर्नुहुन्छ थाहा छ मलाई, प्लिज स्क्रिनमा आएको आइडीहरू चाहिँ फलो गरिदिनुहोस् है। के अरे गाइस, यस्तो गोस एकदम बुझ्ने छ, उसले सोसियल मिडियाको नलेज राम्रो छ होइन। म अहिले सोसियल मिडियामा छु, उसले मलाई धेरै हेल्प गरिरहेछ। तर गाइस एउटा छोरी मान्छेलाई छ नि बुझ्नलाई छ नि होइन, जति बुझ्नुपर्छ नि मैले जति कसले बुझाएको छ। गोस रानी बनाएर राख्छु तिमीलाई मेरो यो सानो दरबारको।
राजा बनाएर राख्छु मिस्टर तामाङ, राजा आउने हो मेरो जिन्दगीमा, राजा बनाएर राख्छु, राजा।
आइ त सक्यो नगर्ने नगर्ने यो तामाङको यो
मिस्टर तामाङ राजा बनाएर राख्छु, राजा
हामी यो तामाङको त्यस्तो पिछा छुट्नेवाला छैन।
राजा बन्ने हो मेरो मिस्टर तामाङ,
बनाउन
राजा बन्ने हो।
तिमी दाङको रानी, म काठमाडौँको, म ललितपुरमा छु, म ललितपुरको राजा, ललितपुर र दाङको जोडिदिउँ।
मिस्टर तामाङ ललितपुरको राजा, म चाहिँ दाङको रानी, अब हामी राजा रानी।
एउटा स्टेट कोलाब गर्ने गाइस, कोलाब गर्ने अनि। तर गाइज यार यो तपाईँहरूले कहिले पुऱ्याइदिने हो कि मलाई कसमै यो आइमाईलाई त एकचोटि भेटेर ग्वाममा जुठो हाल्न मन थियो। 2 लाख सब्सक्राइबर नपुगेन्जेलसम्म म त
मिस्टर तामाङको 100 1 लाख सब्सक्राइबर भए पनि मलाई कहाँ लगेर जान्छु भनेपछि
नाइ अहिलेको लागि गाइज गोसको युट्युबमा फोकस गर्नुहोस् गाइज। पहिला गोसको 2 लाख बनाओस् गाइज। मेरो 1 लाख हुँदाखेरि त हामी विदेश घुम्न जाने हो। तर गाइज मलाई चाहिँ कतिखेर गोससँग भेटौँ र एक चुप्पा चाहिँ दिउँ जस्तो भइरहेछ है गाइज है। हजुरहरूले अहिलेसम्म सब्सक्राइब
विदेश जाने हो, विदेश जाने हो मिस्टर तामाङ, विदेश।
यो इयरको एन्डमा त जाने हो गाइज। मेरो 1 लाख सब्सक्राइबर पुग्यो भने त म 4 जना त लगेर जान्छु। त्यहाँ तिमी यस्तो 2 जना केटी, तिमी 3 जना केटी भयो, म प्लस 2 जना केटा 3 जना केटा भयो, पाण्डा अस्ट्रेलियाबाट जोइन गर्छ हामीलाई।
ल मिस्टर तामाङ हामी चाहिँ सँगै सँगै बस्ने ल, उ त सँगै
पाण्डाले उसको रुममा सुत्न आइज भन्यो भने आउँदिनँ ल म।
नजानु ल मिस्टर तामाङ, विदेश गएर ल मलाई छोडेर।
न चिन्तै गर्नु पर्दैन, म त जाँदैन पाण्डासँग। गाइस दोस्त पनि बोलीको पक्का छ, उसले 2 लाख हुने बित्तिकै मलाई भेट्न आउँछु भनेको छ। म पनि गाइस बोलीको पक्का छु, प्लस मैले पहिला गरी पनि सकेको छु गाइस। यो तपाईँहरूले मेरो युट्युब हेर्दा हुन्छ, मैले पहिला पनि 2 जना बहिनीहरूलाई घुमाएर लिएर आएको सिङ्गापुर। यसपालि पनि गाइस म 1 पुग्यो भने चाहिँ गाइस 4 जना लगेर जान्छु क्या, ताकि तपाईँहरूले हामीलाई पनि भेट्न पाओस्। प्लस
म पनि मेरो दुईवटा दिदी बहिनी लगेर जान्छु, अनि तपाईँ पनि दुईटालाई। ए मिस्टर तामाङ पुरै मिस्टर तामाङले मलाई के भन्छ, प्यारी तिम्रो दिदी बहिनी बोकेर आऊ, मैले मेरो घर जग्गा नि बेच्न रेडी छु भनेर। त्यो ट्रिपको लागि जे होस् तिमी मसँग जान्छौ भने म सबै तिम्रो इन्तजाम गरिदिन्छु भन्दैछ क्या अहिले।
के अरे घोष, तिम्रोबाट लकी सब्सक्राइबर चुज गर्दाखेरि छ नि हामीसँग ट्रिपमा जानको लागि तिमीलाई सबैभन्दा धेरै माया गर्ने दिदी बहिनीलाई चुज गर ल।
ल ल एकदम
सबैभन्दा जस्तो तिम्रो डाउनफलमा तिमीलाई सपोर्ट गर्छ नि, जहिले पनि माया गर्छ नि, त्यस्तोलाई चुज गर ल।
ल, म त गरिसकेको छु, अब अझै पनि हेरिन्छ।
म पनि त्यही नै हो,
ल मिस्टर तामाङ एकछिन घुमेर आउनु प्यारा।
म नि घुमेर आउँछु, आउँदाखेरि त्यहाँ विन स्ट्रिक देख्नु पऱ्यो है गाइस।
ल
ल ओके ओके
ल विन स्टिक त्यो 21 भन्दा तल झरेछ भने मिस्टर तामाङ आज देखि म पनि बनाउँछु, एकचोटि पनि भएको छैन मिस्टर तामाङ, म पनि बनाउँछु। ल गएको बाई। ए ल खै त नि मलाई चाहिँ ल।
ल।
अब लक लाग्छ, अब लक लाग्छ, अब लक लाग्छ।
ल लाग्छ दुइटाको। ल ल प्यारे, ल हेरिन्छ अब
अहिले एकछिन भेट्नुपर्छ है। ल तपाईँहरूको छोरा मान्छेको छ कि छैन थाहा छैन, मेरो चाहिँ छ गाइस। मेरो त मन पनि एकैछिनमा दुख्छ, एकैछिनमा खुसी हुन्छ मेरो त।
मिस्टर तामाङ। तर मेरो अगाडि चाहिँ त्यो विकनेस चल्दैन है, विकनेस चल्यो भने सिधै रिजेक्ट हो।
ल
प्यारे जाऊ ल तिमी
अब त डर, अब त हुँदैन।
जाऊ ल तिमीलाई बोकेर हो, त्यो विकनेस देखायो भने साँच्ची भने।
के अरे, के अरे?
त्यही भएर मेरो अगाडि चाहिँ विकनेस चाहिँ नदेखाउ।
होइन तर त्यस्तो भन्दा अब मलाई चाहिँ गाइस प्लस पोइन्ट चाहिँ के भयो भन्दा टिकटकमा चाहिँ गोस पहिल्यैदेखि नै सोसियल मिडियाको दुनियाँमा एउटा चलिरहेकै केटी थियो होइन। ऊ मेरो साथी हुँदाखेरि चाहिँ मलाई धेरै कुराको हेल्प भयो क्या, उसले धेरै कुरा सिकायो भनौँ न। म त गाइस पहिला मेरो लाइभ स्ट्रिममा अब 1000-1500 जना मान्छे हुन्थ्यो, मान्छे हुँदा पनि लाइक एउटा ब्याड कमेन्ट आयो भने त्यो कुरालाई तैँले किन यसो भने मलाई भन्दै बस्थेँ नि त म। म त्यस्तो खालको थिएँ नि त, अहिले छैन गाइस, अहिले त मलाई मतलबै छैन। It's like एकजना दुईजना आउँदो रहेछ, अब त्यस्तो कुरामा किन भन्ने मात्रै हो क्या।
के हेर्ने नै
You are lucky guys, I'm one hell of a lucky guy guys.
त्यो comment
Yeah, I made.
म एकदमै तामाङ जस्तो राम्रो बुझ्ने राम्रो मान्छे पाएको छु, सो लकी भयो हिसाबमा। लाइक मेरो लाइफ अब हुन्छ नि एकदमै डिफ्रेन्ट, डिफ्रेन्ट भइरहेछ क्या अहिले चाहिँ एकदमै। त्यही हो।
गाइस स्क्रिनमा आएको आइडीहरूलाई चाहिँ फलो गरिदिनुहोस् ल गाइस, हजुरहरूले माया गर्नुहुन्छ थाहा छ मलाई, प्लिज स्क्रिनमा आएको आइडीहरू चाहिँ फलो गरिदिनुहोस् है। के अरे गाइस यस्तो गोस एकदम बुझ्ने छ, उसले सोसियल मिडियाको नलेज राम्रो छ होइन। म अहिले सोसियल मिडियामा छु, उसले मलाई धेरै हेल्प गरिरहेछ। तर गाइस एउटा छोरी मान्छेलाई छ नि बुझ्नलाई छ नि होइन, जति बुझ्नुपर्छ नि मैले जति कसले बुझाएको छ। गोस रानी बनाएर राख्छु तिमीलाई मेरो यो सानो दरबारको।
राजा बनाएर राख्छु मिस्टर तामाङ, राजा आउने हो मेरो जिन्दगीमा, राजा बनाएर राख्छु, राजा
आइ त सक्यो मगर्नी, मगर्नी यो तामाङको यो
मिस्टर तामाङ राजा बनाएर राख्छु, राजा
हामी यो तामाङको त्यस्तो पिछा छुट्नेवाला छैन।
राजा बन्ने हो मेरो मिस्टर तामाङ,
बनाउन
राजा बन्ने हो।
तिमी दाङको रानी, म काठमाडौँको, म ललितपुरमा छु, म ललितपुरको राजा, ललितपुर र दाङको जोडिदिउँ।
मिस्टर तामाङ ललितपुरको राजा, म चाहिँ दाङको रानी। अब हामी राजा रानी।
एउटा स्टेट कोलाब गर्ने, कोलाब गर्ने अनि। तर गाइज यार यो तपाईँहरूले कहिले पुऱ्याइदिने हो कि मलाई कसमै यो आइमाईलाई त एकचोटि भेटेर ग्वाममा जुठो हाल्न मन थियो। 2 लाख सब्सक्राइबर नपुगेन्जेलसम्म म त
मिस्टर तामाङको 100 1 लाख सब्सक्राइबर भए पनि मलाई कहाँ लिएर जान्छु भनेर
नाइ अहिलेको लागि गाइज गोसको युट्युबमा फोकस गर्नुहोस् गाइज। पहिला गोसको 2 लाख बनाओस् गाइज। मेरो 1 लाख हुँदाखेरि त हामी विदेश घुम्न जाने हो। तर गाइज मलाई चाहिँ कतिखेर गोससँग भेटौँ र एक चुप्पा चाहिँ दिउँ जस्तो भइरहेछ है गाइज है। हजुरहरूले अहिले सब्सक्राइब
विदेश जाने हो, विदेश जाने हो मिस्टर तामाङ, विदेश।
यो इयरको एन्डमा त जाने हो गाइज। मेरो 1 लाख सब्सक्राइबर पुग्यो भने त म 4 जना त लगेर जान्छु। त्यहाँ तिमी यसो 2 जना केटी, तिमी 3 जना केटी भयो, म प्लस 2 जना केटा, 3 जना केटा भयो। पाण्डा अस्ट्रेलियाबाट जोइन गर्छ हामीलाई।
ल मिस्टर तामाङ हामी चाहिँ सँगै सँगै बस्ने ल, उ त सँगै
पाण्डाले उसको रुममा सुत्न आइज भन्यो भने आउँदिनँ ल म।
नजानु ल मिस्टर तामाङ, विदेश गएर ल मलाई छोडेर।
न चिन्तै गर्नु पर्दैन, म त जाँदैन पाण्डासँग। गाइज गोस पनि बोलीको पक्का छ, उसले 2 लाख हुने बित्तिकै मलाई भेट्न आउँछु भनेको छ। म पनि गाइज बोलीको पक्का छु, प्लस मैले पहिला गरी पनि सकेको छु गाइज। यो तपाईँहरूले मेरो युट्युब हेर्दा हुन्छ, मैले पहिला पनि 2 जना बहिनीहरूलाई घुमाएर लिएर आएको सिङ्गापुर। यसपालि पनि गाइज म 1 पुग्यो भने चाहिँ गाइज 4 जना लगेर जान्छु क्या, ताकि तपाईँहरूले हामीलाई पनि भेट्न पाओस्। प्लस
म पनि मेरो दुईवटा दिदी बहिनी लगेर जान्छु, अनि तपाईँ पनि दुईटालाई। ए मिस्टर तामाङ पुरै, मिस्टर तामाङले मलाई के भनेछ, प्यारी तिम्रो दिदी बहिनी बोकेर आऊ, मैले मेरो घर जग्गा नि बेच्न रेडी छु भनेर। त्यो ट्रिपको लागि जे तिमी मसँग जान्छौ भने म सबै तिम्रो इन्तजाम गरिदिन्छु भन्दैछ क्या अहिले।
के अरे गोस, तिम्रोबाट लकी सब्सक्राइबर चुज गर्दाखेरि छ नि हामीसँग ट्रिपमा जानको लागि तिमीलाई सबैभन्दा धेरै माया गर्ने दिदी बहिनीलाई चुज गर ल।
ल ल एकदम
सबैभन्दा जस्तो तिम्रो डाउनफलमा तिमीलाई सपोर्ट गर्छ नि, जहिले पनि माया गर्छ नि, त्यस्तोलाई चुज गर ल।
ल, म त गरिसकेको छु, अब अझै पनि हेरिन्छ।
म पनि त्यही नै हो,
ल मिस्टर तामाङ एकछिन घुमेर आउनु प्यारा।
म नि घुमेर आउँछु, आउँदाखेरि त्यहाँ विन स्ट्रिक देख्नु पऱ्यो है गाइज।
ल
ल ओके ओके।
ल विन स्टिक त्यो 21 भन्दा तल झरेछ भने मिस्टर तामाङ आज देखि म पनि बनाउँछु, एकचोटि पनि भएको छैन मिस्टर तामाङ, म पनि बनाउँछु। ल गएको, बाई। ए।
ल खै त नि मलाई चाहिँ ल
ल अब लक लाग्छ, अब लक लाग्छ, अब लक लाग्छ।
लाग्छ दुइटाको। ल ल प्यारे, ल हेरिन्छ अब।
अहिले एकछिन भेट्नुपर्छ है। ल।